रासोपाले आफ्नो बाचा पत्र प्रकाशित गरेको छ, जसमा भनिएको छ रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू। 100वटा बुँदामा उसले आफ्नो बाचा पत्र प्रस्तुत गरेको छ। चुनावको लागि जनता सामु प्रस्तुत गरिएको यो बाचा पत्र तपाईँ हामी सबैले बुझ्नुपर्दछ, किनभने चुनावपछि उसको सरकार बन्छ, सके बहुमतको सरकार बन्छ, एकल सरकार बन्छ, नसके मिलिजुली सरकार बन्ला, होइन। जस्तो सरकार बने पनि उसले अहिले प्रस्तुत गरेका बाचाहरू, घोषणापत्रमा भएका कुराहरू कति लागू भए या भएनन् भन्ने कुराको बारम्बार निगरानी गर्ने जिम्मा चाहिँ तपाईँ हाम्रो हातमा हुन्छ, जनताको हातमा हुन्छ। र धेरै मान्छेले रासोपा चाहिँ उत्पीडित जाति, वर्ग, क्षेत्र र लिङ्गको होइन, यो चाहिँ निम्न वर्गको पार्टी होइन, यो चाहिँ मध्यमवर्गीयहरूको पार्टी हो भन्ने खालको एउटा खालको आरोप थियो। तर रासोपाले आफ्नो बाचापत्रको पहिलो बुँदामै दलितहरूसँग राज्यले औपचारिक रूपमा चाहिँ माफी माग्नेछ भनेर लेखेको छ। उसको सरकारको पहिलो निर्णय नै कि राज्यले अहिलेसम्म विभेद जुन गर्यो त्यसले गर्दा सिप, प्रविधि र क्षमता भएका लाखौँ मान्छेहरू पछाडि परे, सीमान्तकृत बनाइए, बहिष्करण पारिए, जसलाई अगाडि नल्याइकन यो राज्यको विकास, समावेशी विकास सम्भव छैन। त्यो हुनाले उनीहरूसँग माफी माग्ने र कानुनी लडाइँलाई, कानुनी पाटोलाई, नीतिगत पाटोलाई अझ मजबुत बनाउने भन्ने कुरा चाहिँ लेखेको छ। त्यसैले यो पटक सम्पूर्ण उत्पीडितहरूले परिवर्तनको लागि तयार हुनुपर्छ, एक पटक अवसर दिनुपर्छ। 7वटा चुनावमा 6-6 पटक एउटै व्यक्तिले जितेका पार्टीहरूलाई फेरि ल्याउनु हुँदैन। समानुपातिकबाट पनि आफू र आफ्नालाई दिने, प्रत्यक्षबाट पनि आफू र आफ्नालाई जिताउने, अनि आफू र आफ्नालाई बारम्बार मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, अनि त्यो कम्युनिस्ट नामका ती पार्टीलाई उत्पीडितहरूले बोकिदिनुपर्ने, दलितहरूले बोकिदिनुपर्ने, महिलाहरूले कान थाप्नुपर्ने, यो हुन सक्दैन। यो अति भएकै थियो, जसको बदलामा आम जनताहरूले विद्रोह गरे, आम युवाहरूले विद्रोह गरे। अब को जमाना भनेको हिजोको जस्तो सशस्त्र युद्धको जमाना होइन। यो जुन संसारमा भइरहेको प्रविधिको विकास सँगसँगै आम सञ्चारको विकासले ल्याएको क्रान्तिमा युवाहरूले जुन खालको बलिदान गर्नुभएको छ त्यसलाई स्वीकारेर नयाँ ढङ्गले जानुको विकल्प हामीसँग छैन। त्यो हुनाले यो अवसरलाई सदुपयोग गरौँ। यो पटक भोट घन्टीलाई दिनु, ढुक्क भएर दिनुहोला। यसमै अबको हाम्रो विकास र समृद्धि टिकेको छ। यदि यहाँबाट भएन भने फेरि अर्को पटक जनताले फेरि विद्रोह गर्नेछन् अथवा अर्को पार्टी, अर्को नेता अवश्य छान्ने।